बालेन शाहले चुनाव जित्नलाई केपी शर्मा ओलीसँग गाह्रो पर्छ।
गाह्रो पर्छ
हो, यहाँ त सक्छ भन्ने कुरा छैन नि हजुर, जित्दै जित्दैन, जित्दैन किन थाहा छ?
भने जित्न पनि सक्छ भन्न खोज्नु भएको हो कि सक्दै सक्दैन भन्नुभयो? बालेन शाहले जित्दैन?
म लेखेर दिन्छु तपाईँलाई।
उहाँ त देशका प्रधान, रासपाले प्रधानमन्त्री भनेर उहाँलाई प्रधानमन्त्री बनाउने भनेर घोषणा गरिसकेको छ।
यहाँ त बा मात्रै भन्छ नि, ए सर बालेन प्रधानमन्त्री बन्दैनन् नि। यस्तो बकमबस्ने कुरा नि गर्ने हजुर।
बालेन प्रधानमन्त्री हुँदैन
तपाईँ जस्तो पत्रकारले पहिला संसदीय दलको नेता हुनु पर्दैन प्रधानमन्त्री बन्नलाई।
अन्त वरिष्ठ नेता भनेर भनिसकेको छ त रासपाले।
वरिष्ठ नेता र संसदीय दलको नेता फरक हो। वरिष्ठ नेता भनेर खोइ संसदीय दलको नेता बने हुँदैन नि हजुर।
त्यो त उहाँहरूले गर्नु होला नि त।
त्यो पहिल्यै संसदीय दलको नेता भनेर निर्वाचन आयोगमा छ होइन, केन्द्रीय कमिटीले होइन, त्यो पार्टीले संसदीय दलको नेता बनाउनुपर्छ हजुर।
त्यसो भए के रवि लामिछाने अथवा रासपा पार्टीले नेपाली जनताले उल्लु बनाइरहेछ भन्नुभयो खोज्नु भएको
त्यो तपाईँ बालेन प्रधानमन्त्री बन्दैनन्, कानुनले मिल्दैन, कानुनी प्रक्रिया मिलाउनु पर्ने हुन्छ कुरा नि।
हो? त्यो त मिलाउला नि त उहाँहरूले।
मिलाएर बालेन शाहले अहिले यो देशै बेचे पनि, रविले खरबौँ रुपियाँ भ्रष्टाचार गरे पनि, बालेनले देशै बेच्न लाए पनि जनताले पत्याउँदैन। अवस्था त्यो छ है।
बाले नै भन्छ होइन?
बालेन नै भन्छ, अहिले अवस्था त्यो सिर्जना भएको छ।
त्यो त जनताको विश्वास जितेको हो नि त उहाँहरूले।
जनताको विश्वास मात्रै जितेर भएन नि हजुर, भोलि देश कता जान्छ भन्ने कुरा नि हुन्छ नि।
तर पुरानाले चाहिँ के गरेको छ र भन्ने प्रश्न पनि उठ्ला नि त।
पुरानाले गरेको यो धर्मनिरपेक्ष, राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन है।
ती सबै गरेर जनताले के पायो भन्ने प्रश्न चाहिँ आवाम होला नि त।
जनताले पाउने केही पनि होइन, अहिले पनि नपाउने आलु हो, जनताले केही पाउँदैन।
अब राजसभाको सरकार बन्यो अथवा बालेन प्रधानमन्त्री भए पनि जनताले पाउने आलु नै हो।
हिजोदेखि महँगो बढिसक्यो, आलु नै हो, केही पाउँदैन। त्यो आलु पनि भाउ बढेर है 100को 300 पुर्याउँछ। ऊ ग्यासको भाउ हिजोदेखि बढिसक्यो है, त्यो पनि नपाउने भइसक्यो होइन। भ्रष्टाचार अस्तिदेखिबाट सुरु भयो। म सिन्धुपाल्चोकमा नि गएको थिएँ
भनेपछि तपाईँको विश्लेषणमा चाहिँ के छ त, अब ओलीले जित्ला अथवा बालेनले?
होइन। चुनाव जसले जिते पनि केही ख्यासिनेवाला छैन, केही हुँदैन होइन।
तपाईँको विश्लेषणले के भन्छ अहिलेको परिस्थितिलाई?
केही नयाँ अनुहार आउँछन्, केही नयाँ अनुहार आउँछन्, कसैको बहुमत आउँदैन, नआएपछि मिलिजुली सरकार बन्छ
भनेपछि झापा 5 को बारेमा तपाईँले पनि अनुमान गर्न गाह्रो भइरहेको छ।
होइन। मैले त भने त त्यहाँ होइन, म तपाईँलाई आशिका तामाङले धादिङमा चुनाव जितिन् भने म नेपालको पानी खान एउटा मैले भएर उठिन्, उठ्नु धेरै राम्रो, तर चुनाव जित्दिनन् हजुर।
को बालेन भनेपछि बालेन शाहले जित्नुहुन्छ
पहिलो बन्ने भनेको एमाले काङ्ग्रेसै हुन् होइन, एमाले भन्छ, उसँग धेरै तिक्रम छ होइन।
एमाले के काङ्ग्रेस? एमाले तिक्रम भन्नाले कस्तो तिक्रम?
तिक्रम भनेको भोट ल्याउन सक्ने उसँग क्षमता छ, उसको वडा वडामा सङ्गठन छ, भोट किन्नेमा पनि च्याम्पिङ छन् होइन, जनताको काम गरिदिने पनि च्याम्पिङ छ होइन।
भोट किन्ने?
अहिले यो त एउटा हुइम हो, हुइममा त के के हुन्छ हुन्छ, त्यो केही चल्ने हो, तर भोलि देश कता जान्छ भनेर बुझ्नु पनि पर्छ है हजुर। हजुर जस्तो मिडियाकर्मीले अहिले त ठिकै होला, एउटा वडा अध्यक्षको पनि अनुभव नभएको मान्छेहरू सभासद बन्दैछन्। अब
भनेपछि राजसभाको सरकार बन्यो भने देश दुर्घटनामा जान सक्छ भन्न खोज्नु भएको हो?
भन्नुहोस् तपाईँ हाम्रो सक्छ भन्ने कुरा चाहिँ तपाईँले ध्यानमा राख्नु पर्यो। अब नेपाल 2 वर्षमा नरहन पनि सक्छ, यो पनि ख्याल गर्नु होला।
किन राजसभाले देश बेच्छ र?
रासोपाको मात्रै कुरा होइन, यो देशमा वैदेशिक हस्तक्षेप, तपाईँको यो देशका नेताले गरेको कुकर्म, पुरानोको विश्वास गुमाइसकेको होइन, पुरानो नेताबाट विश्वास गुमिसकेको, पार्टीबाट होइन हजुर, नेताबाट विश्वास गुमेको, नयाँलाई विश्वास गरि नसकेको हुँदा तपाईँको सेनाले सरकार बनाइदियो नेपालमा। सेनाले सरकार बनाउने हो त
तर कु त गरिएन नि त, तैपनि अरू देशमा जस्तो राज्य त सेनाले हातमा लिएन नि त।
के? होइन, गरिसक्यो हो त्यो त। माओवादीको त्यहाँ जनमुक्ति सेनाको 15,000 बेसी सेना थियो त्यहाँ, उसले नमानेर मात्रै नभए भइसक्यो हो।
ओके, त्यता नजाउँ हामी। अब भनौँ न, अब राजसभामा भनेपछि तपाईँले देख्नुहुन्न राजसभाले यदि भोलि सरकार बन्यो, राजसभाको सरकार बन्यो भने देशमा विकास भएको देख्नुहुन्न,
सरकार बन्छ, विकासको कुरा होइन नि सर।
देशमा परिवर्तन हुँदैन।
तपाईँ पहिला नीति परिवर्तन गर्नु पर्यो नि।
उहाँहरूले गर्नुहुन्छ नि त आएपछि,
कसरी गर्ने, कसरी गर्ने?
सांसद भएर आएपछि गर्ने हो नि।
संसद उसको, तपाईँ यदि राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहनुहुन्छ भने तपाईँको यो मिडियाले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा तपाईँ वकालत गर्नुहोस्, तपाईँ उहाँलाई 100 142 43 सिट दिनुहोस्, नभए राष्ट्रिय स्वतन्त्र पार्टीबाट आशा नगर्नुहोस्, केही हुँदैन। कि त्यो हुनु पर्यो हुनलाई?
एकलौटी हुनु पऱ्यो भन्न खोज्नु भयो तपाईँले, 2/3 ल्याउनु पऱ्यो।
हो हो, दुई तिहाईको कुरा छोड्नुहोस् न। के काङ्ग्रेस जित्दैन त नेपालमा? काङ्ग्रेस चुनाव जित्छ जित्दैन?
होइन, उहाँहरूको नि आफ्नै आफ्नै छ नि सङ्गठन।
जित्छ नि,
2007 सालदेखिको काङ्ग्रेस अहिले तत्कालै हार मान्ने अवस्थामा त छैन।
सङ्गठन छ नि, छैन। उनीहरूले छोड्छ त, एमाले छोड्छ, एमाले जित्दैन, काङ्ग्रेसले जित्दैन, अनि अहिलेको हाल नेपाली कम्युनिस्ट पार्टीले जित्दैन।
भनेपछि अहिलेको जुन वर्तमान
र सर हुने कुरा गर्नुपर्छ, भ्युज मात्रै आएर राम्रो कुरा मात्रै भनेर गाली, सस्तो लोकप्रियतामा नेतालाई गाली गर्नु हुँदैन है। हेर्नुहोस्, न्यायपालिका जल्यो, सर्वोच्च अदालत जल्यो, कार्यपालिका जल्यो, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर चाहिँ हिँड्छन्। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो हजुर, ओढ्ने हो राष्ट्रिय झन्डा कहाँ हुन्छ राष्ट्रिय झन्डाको गर्लफ्रेन्ड गोज्ने?
त्यो त राष्ट्रिय त झल्काउनको लागि लगाएको भन्ने कुरा हो नि,
गर्लफ्रेन्ड हो राष्ट्रिय झन्डा। यी सबलाई कारवाही हुनुपर्छ। म भए कारवाहीमा हालिदिन्थेँ।
तपाईँ त्यो ठाउँमा जानै चाहनुहुन्न।
हो, कानुन परिवर्तन हुनु पर्यो नि।
अनि
हामी त 2033 सालदेखि राजनीति गरे हो नि हजुर।
अब चाहिँ झापामा एकदम अहिलेको वर्तमान निर्वाचनको इपिसेन्टरको रूपमा झापा 5लाई लिइन्छ, जहाँ तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भिडन्त भइरहेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ, अब बालेनले बाजी मार्ला अथवा केपी ओलीले?
बालेन शाहले अहिले यो देशै बेचे पनि, रविले खरबौँ रुपियाँ भ्रष्टाचार गरे पनि, बालेनले देशै बेच्न लाए पनि जनताले पत्याउँदैन। अवस्था त्यो छ है।
बालेनै भन्छ होइन?
बालेन नै भन्छ, अहिले अवस्था त्यो सिर्जना भएको छ।
त्यो त जनताको विश्वास जितेको हो नि त उहाँले।
जनताको विश्वास मात्रै जितेर भएन नि हजुर, भोलि देश कता जान्छ भन्ने कुरा नि हुन्छ नि।
तर पुरानाले चाहिँ के गरेको छ र भन्ने प्रश्न पनि उठ्ला नि त।
पुरानाले गरेको यो धर्मनिरपेक्ष, राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन है।
ती सबै गरेर जनताले के पायो भन्ने प्रश्न चाहिँ आउला नि त।
जनताले पाउने केही पनि होइन, अहिले पनि नपाउने आलु हो, जनताले केही पाउँदैन।
अब राजसभाको सरकार बन्यो अथवा बालेन प्रधानमन्त्री भए पनि जनताले पाउने आलु नै हो।
हिजोदेखि महँगो भइसक्यो, आलु नै हो, केही पाउँदैन। त्यो आलु पनि भाउ बढेर है 100को 300 पुर्याउँछ। ऊ ग्यासको भाउ हिजोदेखि बढिसक्यो है, त्यो पनि नपाउने भइसक्यो होइन। भ्रष्टाचार अस्तिदेखिबाट सुरु भयो। म सिन्धुपाल्चोकमा नि गएको थिएँ।
भनेपछि तपाईँको विश्लेषणमा चाहिँ के छ त, अब ओलीले जित्ला अथवा बालेनले?
होइन, चुनाव जसले जिते पनि केही ख्यासिनेवाला छैन, केही हुँदैन होइन।
तपाईँको विश्लेषणले के भन्छ अहिलेको परिस्थितिलाई?
केही नयाँ अनुहार आउँछन्, केही नयाँ अनुहार आउँछन्, कसैको बहुमत आउँदैन, नआएपछि मिलिजुली सरकार बन्छ।
भनेपछि झापा 5 को बारेमा तपाईँले पनि अनुमान गर्न गाह्रो भइरहेको छ।
होइन, मैले त भने त त्यहाँ होइन, बालेन शाहले चुनाव जित्नलाई केपी शर्मा ओलीसँग गाह्रो पर्छ।
बालेन भनेपछि बालेन शाहले जित्नुहुन्छ भन्नुभयो। गाह्रो पर्छ
हो, यहाँ त सक्छ भन्ने कुरा छैन नि हजुर, जित्दै जित्दैन, जित्दैन किन थाहा छ?
भने जित्न पनि सक्छ भन्न खोज्नु भयो कि सक्दै सक्दैन भन्नुभयो? बालेन शाहले जित्दैन?
म लेखेर दिन्छु तपाईँलाई।
उहाँ त देशका प्रधान, रासपाले प्रधानमन्त्री भनेर उहाँलाई प्रधानमन्त्री बनाउने भनेर घोषणा गरिसकेको छ।
यहाँ त बा मात्रै भन्छन्, ए सर बालेन प्रधानमन्त्री बन्दैनन् नि, यस्तो बक्नु कुरा नि गर्ने हजुर।
बालेन प्रधानमन्त्री हुँदैन
तपाईँ जस्तो पत्रकारले पहिला संसदीय दलको नेता हुनु पर्दैन प्रधानमन्त्री बन्नलाई?
अन्त वरिष्ठ नेता भनेर भनिसकेको छ त रासपाले।
वरिष्ठ नेता र संसदीय दलको नेता फरक हो। वरिष्ठ नेता भनेर खोइ संसदीय दलको नेता बने हुँदैन नि हजुर।
त्यो त उहाँहरूले गर्नु होला नि त।
त्यो पहिल्यै संसदीय दलको नेता भनेर निर्वाचन आयोगमा छ होइन, केन्द्रीय कमिटीले होइन, त्यो पार्टीले संसदीय दलको नेता बनाउनुपर्छ हजुर।
त्यसो भए के रवि लामिछाने अथवा रासपा पार्टीले नेपाली जनताले उल्लु बनाइरहेछ भन्नुभयो, खोज्नुभयो हो?
त्यो तपाईँ बालेन प्रधानमन्त्री बन्दैनन्, कानुनले मिल्दैन, कानुनी प्रक्रिया मिलाउनु पर्ने हुन्छ।
त्यो त मिलाउला नि त उहाँहरूले।
कुराले मिलाएर मिल्दैन। त्यो चाहिँ लेखिसकेको कुरा कि तपाईँको दुई तिहाईले संशोधन हुनु पर्यो होइन। चुनाव जित्नु शुभकामना होइन नि हजुर, कानुन पनि छ त्यहाँ, त्यो पार्टी कानुनमा हुन्छ, पार्टी पनि कानुनमा चले हुन्छ नि त।
उहाँको त्यो त पार्टीगत कुरा हो नि त, पार्टीगत कुरा हो नि।
मलाई मन लाग्यो भन्दा जे पाए त्यही बोलिदिएर त भएन नि होइन।
उहाँको सभापतिले नै अब आपकी सरकार बालेन सरकार भनेर भनिसकेको छ नि।
म के भन्छु भने नि हजुर, बालेन शाहले चुनाव जित्नुपर्छ, मेरो पहिल्यै शुभकामना है।
प्रधानमन्त्री बन्नुपर्छ होइन?
प्रधानमन्त्री पनि बन्नुपर्छ, तर संसदीय दलको नेता नै हुनुपर्छ कि हजुर। चुनावै जितेको छैन प्रधानमन्त्री भन्ने के भने यो?
अनि गगन थापा प्रधानमन्त्रीले
त्यो त पार्टीले आफ्नो नेता म अब जित्यो भने फलानु है भनेर घोषणा त गर्दै जान त सकियो नि।
त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन। जनतालाई भ्रमित पार्न पाइँदैन। चुनाव जित्ने, संसदीय दलको नेता बन्ने, अनि त्यहाँबाट प्रधानमन्त्री बन्ने।
त्यो त उहाँहरूले अहिले सहमति गरिसक्नु भएको छ त, सहमतिमा टेकेर भयो भने त उहाँलाई संसदीय दलको नेता त बनाउला नि त रासपाले, त्यसमा धेरै शङ्का नगरौँ न।
अब सुन्नुहोस् है, सरी, बालेन शाहलाई माया गर्ने म जति जस्ता मान्छे यहाँ करोड करोडमा छन्। कुरा बुझ्नु भएन?
त्यही कारणले त उहाँ वर्तमान भावी प्रधानमन्त्रीको रूपमा क्यान्डिडेट बन्नु भएको छ।
मेरो कुरा बुझ्नु न। अहिले बालेन शाहले घुस खायो, बालेन शाहले यो जनकपुर बेच्यो, अस्ति नै पैसा लियो। अहिले के कुरा आइरहेको छ थाहा छ बालेन शाहको? जनकपुर धाम जति सबै भारतलाई दिने भनेर अफवाह फैलाइराखेको छ, तर जनताले पत्याएको छैन। रवि होइन, सुन्नु न, अनि रवि लामिछानेलाई तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ होइन, त्यो मुद्दा खारेज गर्नु भनेर भनेको थियो।
अफवाहलाई कसरी पत्याउने त?
अब मुद्दा चलाइसक्यो, त्यो चलिसक्यो मुद्दा हुँदैन, सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज हुँदैन होइन, त्यो चलाइसक्यो, तर जनताले पत्याइरहेको छैन।
त्यो खारेज हुँदैन।
रवि कि रवि घन्टी कि घन्टी भन्छ जनता, के गर्नुहुन्छ अब? भोलि देश जहाँसुकै जाओस्, युवाले त्यो भन्यो क्या,
भनेपछि अबको निर्वाचनमा पहिलो पार्टी चाहिँ रासपा हो,
पहिलो बन्दैन हजुर।
पहिलो बन्दै बन्दैन।
समानुपातिकमा मत प्रशस्तै आउँछ, तपाईँ देखिहाल्नुहुन्छ नि, 50 सिटभन्दा माथि आउँछ, बहुमत आउँदैन।
अब धेरै दिन छैन, तपाईँ भन्नुहोस्।
बहुमत हुनलाई 138 सिट आउनुपर्छ सरकार बनाउनलाई, 139-40 सिट आयो भने एकदम राम्रो। तपाईँ चाहना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितोस् भन्नुहोस्, तपाईँ मतदान गर्नुहोस्, तपाईँको संसारले वकालत गरिदिनुहोस्, एकै एउटा दललाई तपाईँ माथि लानुहोस् न, सकिएको त कि मैले राष्ट्रिय स्वतन्त्र
भनेपछि पहिलो पार्टी हुने चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो।
त्यो हुनलाई हुँदैन,
नेपाल कम्युनिस्ट पार्टी,
कसैको नै आउँदैन हजुर, आउँदैन आउँदैन।
प्रचण्डको पार्टी।
प्रचण्ड त दोस्रो तेस्रो हुन्छ, उनीहरूले बुद्धि बिगारिसकेका छन्।
तपाईँ त लामो समयसम्म प्रचण्डसँग सहकार्य गरेको व्यक्तित्व पनि हुनुहुन्छ।
सहकार्य होइन, कार्यगत एकतै गरेर काम गरेको, कामै गरेको होइन।
तर पनि अहिले पत्याउनुहुन्न उहाँले दुई तिहाई अथवा उहाँले चाहिँ ल्याउनुहुन्छ भनेर
पत्याउनुहुन्न हजुर, म पत्याउँदिनँ, आउँदै आउँदैन त।
आउँदैन।
म तपाईँलाई आशिका तामाङले धादिङमा चुनाव जितिन् भने म नेपालको पानी खान्न, एउटा मैले भएर उठिन्, उठ्नु धेरै राम्रो, तर चुनाव जित्दिनन् हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेको सभासद, काङ्ग्रेसको अनि नेपाली कम्युनिस्ट पार्टीकै स्तरमा जित्ने हो नि त, अनि समानुपातिको मत पनि काट्ने हो होइन?
भनेपछि ठ्याक्कै भनिदिनुहोस् न, आज रेकर्डेड छ होइन, पहिलो पार्टी को हुन्छ?
ठिक छ। पहिलो पार्टी मेरो अनुमानमा पहिलो पार्टी भनेको एमाले नै हुन्छ हेर्नुहोस्, दोस्रो काङ्ग्रेस, तेस्रो राष्ट्रिय स्वतन्त्र पार्टी, प्रचण्डको पार्टी, पाँचौँ त अरू अरू आउला नि, राष्ट्रिय प्रजातन्त्र पार्टी कोही कोही आउला।
हजुर, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। राप्रपाको कुनै ऊ देख्नुहुन्न तपाईँले?
खोइ आजकल त म त त्यो रुखै सूर्य चिन्ह अलिक देखिँदैन, थाहा छ किन? उनीहरूले भित्री एउटा यस्तो डिजाइन बनाउँदैछ है। अब नेपाली काङ्ग्रेसले हारेको सिट पनि जित्छ, हिजो हारेको सिट पनि जित्छ, किनकि गगन थापाले एउटा माहौल बनाएको छ क्या।
हजुर। अब रासपा पार्टीकै कुरा गर्दाखेरि धादिङ क्षेत्र नम्बर 1बाट सामाजिक अभियन्ता आशिका तामाङ चाहिँ उठ्नु भएको छ होइन, उहाँले टिकट दिएको छ रासपाले। आशिका तामाङले निकै यो जेन्जीपछि जेन्जी जो घाइतेहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मलमपट्टि गर्नुभएको छ। तपाईँको अनुमानमा चाहिँ के लाग्छ, आशिका तामाङले जित्छ कि जित्दैन?
सर म तपाईँलाई आशिका तामाङले धादिङमा चुनाव जितिन् भने म नेपालको पानी खान्न, एउटा मैले भएर उठिन्, उठ्नु धेरै राम्रो, तर चुनाव जित्दिनन् हजुर। आशिका तामाङले नेपालमा चुनाव जित्छ हजुर?
जित्दैन।
जित्छ?
त्यही त, जित्छ कि जित्दैन?
त्यहाँ राजेन्द्र पाण्डे जस्ता खुङ्खार खुङ्खार नेताहरू छन्, अनि उसले विकास गरेको छ, निर्माण गरेको छ, अरबौँ अरब रुपियाँ पैसाले बजेटले रोड खनेको छ।
तपाईँको अनुमानमा जित्छ कि जित्दैन?
राजेन्द्र पाण्डेलाई हराउन सकिन्छ?
अहिले घन्टीमय देश बनाएको छ त जित्न नि सक्छ नि।
अर्को एउटा तुलाधर भन्ने छन् होइन, त्यस्तोलाई फाल्न सकिन्छ? ए कहाँ मुत्या त्यहाँ भन्नेलाई भोट हाल्छ मान्छेले।
तपाईँ विश्वास गर्नुहुन्न?
तैँले यो मिनरल कतिमा बेचे भनेर भोट हाल्छ मान्छेले।
त्यो त झन् सर्वसाधारणको समस्या हो नि त,
के समस्या
ती साना साना समस्याहरूलाई उजागर गरेको छ।
होइन? एउटा नेपाली चेली हुन्, तामाङको छोरी हुन्, मेरो पनि छोरी हुन्, उनले चुनाव जित्नु, तर उनले गर्ने चाहिँ के त?
ल आशिका तामाङलाई तपाईँ एउटा कुरा सोध्नुहोस्, यो नेपालको संसदमा सङ्घीय संसद कतिजनाको हुन्छ भनेर सोध्नुहोस्, उहाँले भन्छन्।
उहाँलाई थाहा होला नि किन
तपाईँ सोध्नु न। त्यस्तै राष्ट्रिय सभा कतिजनाको, सङ्घीय संसद कतिजनाको होइन, अनि यो समानुपातिकतर्फ कति, अनि तपाईँको प्रत्यक्ष निर्वाचित कति, अनि मनोनित हुने कति, उनलाई थाहा छ?
थाहा होला नि त।
कसरी थाहा छ?
तपाईँले
तपाईँ सोध्नु ल, अहिले फोन गरेर सोध्नुहोस् त। ल उनले भनिन् भने म उहाँलाई धेर सक्दिनँ, 5 लाख रुपियाँ पैसा उहाँलाई चुनाव खर्च दिन्छु मलाई। होइन भने यो संविधान भनेको के भने बुझ्नु पर्यो। संविधान भनेको के?
तपाईँले घोषणा नै गर्नुभएको।
यो तपाईँको, म तपाईँले आशिका तामाङले धादिङमा चुनाव जितिन् भने म नेपालको पानी खान एउटा मैले भएर उठ्नु धेरै राम्रो, तर चुनाव जित्दिनँ उनीहरूले।
तपाईँ फेरि पछि आएर मैले नेपालको होइन, म त यहाँको त पानी खाइहाल्छु नि भन्नु होला नि त। त्यो कान एकजनाले कान काट्छु भनेर पछि त्यो खसीको कान ल्याए जस्तो नगर्नु न।
तपाईँ एउटा कुरा के, यिनीहरू त पछि चुनावमा उठेको हजुर, म त 36 सालदेखि अनवरत चुनावमा होइन काम गर्ने मान्छे हो नि, के हुन्छ भनेर। यो सहर सहरमा बजार बजारमा काहीँ काहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने ठाउँ अहिले त्यो घन्टी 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 मात्रै भएर भएन, भोट पनि हालिदिनु पऱ्यो क्या जनताले। अहिले त घन्टीबाट बजाएको बजाइछन्, बजाएको बजाइछन् होइन।
भोट त हाल्नुहुन्छ नि, चुनाव आउँदैछ।
अनि चुनाव आउने बेला बाख्रा मासु र दुई चौरा रक्सीमा भोट हाल्ने मान्छे छ नेपालमा, रैती छ कहाँ? तपाईँले भने जस्तो हो र हजुर, तपाईँलाई चुनाव थाहै छैन।
अब भक्तपुर 2 मा राजसभा को उहाँ पत्रकार हुनुहुन्थ्यो, अहिले पत्रकार छोडेर उहाँ अहिले सांसदमा उठ्नु भएको छ राजीव खत्री, र भिडन्त उहाँको चाहिँ महेश बस्नेतसँग छ। कसले बाजी मार्ला जस्तो लाग्छ?
अब भक्तपुर 2मा त्यहाँ चाहिँ अलिक शिक्षित मान्छे बस्छ। अहिले जताततै सुने पनि घन्टी मात्रै भनेर सुन्छु म पनि है, तर पर्सि भोट चाहिँ हाल्ने हो कि नहाल्ने हो भन्ने कुरा हो क्या।
भनेपछि काहीँ न काहीँ अलिकति भयो नि महेश बस्नेतलाई त्यहाँ खतरा चाहिँ देख्नुहुन्छ तपाईँ?
मैले अहिले भने खतरा केही छ, तर चुनाव महेश बस्नेतले जित्छ, के गर्नुहुन्छ? पैसा उइसा छ, पहिलादेखि विकास निर्माणको काम उसैले गरे हो, राजीव खत्री गरे होइन। अब जनताले नयाँ चाहन्छन् भने नयाँलाई दिनु पर्यो होइन।
त्यहाँबाट त अरू शोभा पाठक पनि त उठ्नु भएको छ।
शोभा पाठक र उहाँ महेश बस्नेत त उनीहरू एउटै हुन् नि, उनीहरू एउटै हुन् नि।
कहाँ एउटै हुनु, उहाँलाई विभिन्न आरोप लगाइरहनु भएको छ।
आरोप लगाउँदैमा पुष्टि गर्नु पऱ्यो भने आरोप त जसले पनि लाउँछ नि।
भनेपछि अबको पहिला त उहाँ त्यो क्षेत्रबाट हार्नु भएको, अब चाहिँ जित कन्फर्म सुनिश्चित भयो नि त महेश बस्नेतको।
महेश बस्नेतले चुनाव जित्छ कि हजुर, हामीलाई थाहा छ नि कुरा।
भनेपछि झापाबाट केपी ओली, भक्तपुर 2बाट महेश बस्नेत कन्फर्म भन्नुहुन्छ तपाईँ।
उनीहरू चुनाव जित्छन्, उनीहरूलाई कसरी भोट ल्याउनु पर्छ भन्ने थाहा छ।
चुनावपछि बालेन प्रधानमन्त्री बन्दैन भन्ने तपाईँको त धारणा हो,
बोरामै पैसा लिएर सर, बोरामै पैसा लिएर भोट किन्छन् कि, मलाई त थाहा छ नि।
जसरी भयो नि जित्नको लागि होइन?
जित्छन् उनीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा उठ्ने कस्ता छन्, ए कहाँ म त्यहाँ भन्छ। अब
त्यो त अवस्था कन्डिसन त्यही होला नि त।
होइन, यो संसदमा उठ्ने मान्छेले के के बुझ्नुपर्छ थाहा छ हजुर?
के के बुझ्नुपर्छ ल, यो भिडियो उहाँले हेर्नुभयो भने उहाँले पनि बुझ्नुहुन्छ होला, भन्नुहोस् न।
नेपालको संविधान होइन, हेर्नै पर्यो, हेर्नै पर्यो। तपाईँ हामी होइन त भोट हाल्ने होइन त, हो नि भोट हाल्ने। अनि म के शोभा पाठकलाई मत हाल्नु त, म जस्तो मान्छे आशिका तामाङलाई मत हाल्नु म
त्यो तपाईँको किन नहाल्ने?
होइन, मत हाल्नु म संविधानको सर नबुझे मान्छेलाई मत हाल्छु त म त यो राष्ट्र, राष्ट्रियता, सङ्घीयता, संविधान होइन कुन पार्टीले बचाउँछ उसका घोषणापत्रमा चाहिँ लेखिएका हुन्छन्, बुझ्नुभयो?
त्यही त किन नहाल्ने कारण पनि हुनु पऱ्यो।
उसलाई प्रश्न सोध्छु अनि पो मतदान गर्छु।
तपाईँ जत्तिकै सबै बुझ्ने नहोला नि त संविधान, तपाईँले अध्ययन गर्नुभयो होला, तर अरू जनताहरूले नगरेको पनि हुनसक्छ नि।
होइन। अब त्यो तपाईँले एउटा कुरो त्यसै भएर नेपालमा जनता छैन क्या, रैती छ क्या, दिएको खाने अराएको गर्ने, त्यसरी राखेको छ यहाँ एमाले काङ्ग्रेसले। अख्तियार अनुसन्धान आयोग एमाले काङ्ग्रेस, अनि अहिलेको नेपाली पार्टीको सर्वोच्च अदालत एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीको। तपाईँ उनीहरूले के गरेको छ थाहा छ? भोलि यसले मलाई भ्रष्टाचारमा हाल्छ भनेर अख्तियार अनुसन्धान आयोग राखेको छ, त्यहाँ उसकै मान्छे छ,
अदालतमा उहाँ गए।
अदालतमा न्यायाधीशहरू सबै उनीहरूकै छन्, हो कि होइन भन्नुहोस् त? अनि अब सेना परिचालन गरिराखेको छ, होइन? यो गर्नु भने के हो थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई विडम्बना हो। हुइममा मात्रै, टेलिभिजनमा मात्रै, युट्युबमा मात्रै आएर हुँदैन। भोट भनेको हातैले नै खन खन यसरी हजारका नोट गर्ने जसरी गर्नुपर्छ हजुर। त्यो बकमपछि फुर्ती गरेर हुने हो र?
तर मधेसमा गएर बालेनले दिएको भाषण त सुन्नुभयो होला तपाईँले।
होइन, त्यस्ता भाषण के, मैले भाषणको कुरा हुँदैन। अहिले नेपाली जनताले भाषण खोजेको छैन। नेपाली जनताले खोजेको रासन हो, नेपाली जनताले खोजेको सुशासन हो, होइन? अनि यही संविधानले तपाईँले सुशासन दिन सक्नुहुन्छ त? तपाईँले त यही संविधानमा चुनाव गराउनु भएको छ,
ओके, त्यसो भने महावीर पुन जो म राजनीतिमा आउने 1% मात्रै छु भन्दै हुनुहुन्थ्यो, तर अन्तिम समयमा आएर उहाँले राजीनामा दिएर गएर उहाँ के अरे उम्मेदवारी दर्ता गर्नुभयो होइन?
उनले चुनाव जित्छन् होइन सर? धोकेबाज हो, दुईमा छैन, किनकि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन।
भने धोकेबाज हो,
धोकेबाज हो तर चुनाव महावीर पुनले 100मा 100 चुनाव जित्छन्, म लेखेर दिन्छु।
तपाईँको अनुमानमा जित्छन्।
उनले के भनेको छन् थाहा छ? मन पर्छ देऊ, मन पर्दैन नदेऊ।
त्यही कारणले नि उहाँले जित्नुहुन्छ भन्ने तपाईँ ठान्नु।
होइन, त्यो मात्रै छैन। त्यो भनेपछि अहिले म त्यो मिडियामा फोन पनि गर्छु नि उनलाई बेला बेलामा, होइन? तिनले चुनाव जित्छन्, तिनले चुनाव जित्छन् 100%।
100%। तपाईँको विश्लेषणले चाहिँ के भन्छ र साँच्चैकै रासपा 1 नम्बर पार्टी बन्छ?
50 सिटभन्दा माथि आउँछ। त्यो भनेको प्रधानमन्त्री बन्ने हो।
रासपाको के आधार के देख्नुभयो तपाईँले?
आधार चाहिँ के भने समानुपातिकमा प्रशस्तै मात्रामा मत बढ्छ। समानुपातिकमा मत बढेपछि त्यो पनि संसदको मान्यता हुन्छ, ऊ पनि भोटरको आधिकारिक मान्छे हुन्छ, होइन? समानुपातिकमा मत बढ्छ, तर समानुपातिकमा गएका ती सभासदहरू चाहिँ काम नलाग्ने हुन्छन्, उसलाई केही थाहा छैन, नलाग्ने हुन्छ, किनकि उसले कानुन बुझे मान्छे त्यहाँ जाँदैन है।
सभासदहरू चाहिँ काम नलाग्ने भनेपछि धेरै सिट ल्याउँछ रासपाले, धेरै सिट ल्याउँछ, पहिलो पार्टी पनि बन्छ। तर
50 सिट पहिलो बन्दैन,
ओके, कुलमान घिसिङ काठमाडौँ 3बाट लड्दै हुनुहुन्छ।
हार्छन् हार्छन्, तपाईँ लेखेर राख्नुहोस्, उहाँले चुनाव हार्नुहुन्छ, 100 100 हार्नुहुन्छ।
कुलमान घिसिङ काठमाडौँलाई उज्यालो बनाउने कुलमानलाई काठमाडौँबाटै लखेटिन्छ।
कुलमानले उज्यालो गरा होइन नि हजुर, त्यो त प्रचण्डले उहाँलाई 8औं तहको मान्छेलाई त्यहाँको एमडी बनाइदिएको होइन, त्यो त होइन भन्ने मैले हो।
कसले गरायो त? तर उहाँको सक्रियतामा गरे हो नि त, होइन?
तर प्रचण्डको नाम लिनु पऱ्यो नि हजुर, प्रचण्डले को नाम लिनु पऱ्यो नि, त्यो त प्रचण्डले लगेको हो नि उहाँलाई त।
नत्र भने त्योभन्दा अगाडिको एमडीहरूले पनि गर्न सक्थ्यो नि त।
त्यो कुरालाई चाहिँ भुलेर खालि कुलमान कुलमान भन्दाखेरि
उहाँले पनि आफ्नो काम त गरे हो नि त, आफ्नो ड्युटी त निभाएको हो नि त।
हो गरे हो, गरेकै हो, गरेनन् उनले, गरे तर उनले यो काठमाडौँको 3बाट उनले चुनाव हार्छन्, म लेखेर दिन्छु 100% जित्छ एमाले हो।
उहाँले सच्चा मनले आफ्नो ड्युटी नगरे भए अरू एमडीले जस्तै लोड सेडिङमै राखिन्थ्यो नि। 100% जित्छ चाहिँ कसले त? एमाले। रासपाले जित्दैन, राजु पाण्डेले।
राजु पाण्डे हिजोको नगरपालिकाको एउटा साधारण कर्मचारी चुनाव जित्छ हजुर। यहाँ तपाईँ के कुरा गर्नुहुन्छ हौ? अलि अनुसन्धान गरेर गर्नु पर्यो।
तपाईँ मान्नै हुन्न, कुलमानले हार्छ
उनीहरूको गढ छ क्या त्यहाँ, गढ छ हजुर।
एमालेको। भनेपछि काठमाडौँ 3बाट जित्ने एमाले हो।
एमाले नै हो। त्यहाँ काङ्ग्रेसको निकै राम्रो छ। तपाईँले एउटा कुरा बुझ्नु पऱ्यो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अध्यक्ष कतिजना जितेको छ, कहाँ छ?
त्यो अवस्थामा त तत्कालीन अवस्थामा रासपाको सङ्गठनै थिएन नि,
हो। अनि यहाँ अझ गहिरो कुरा बुझ्ने हो भने कुनै ठाउँमा अध्यक्ष छ,
छैन।
कहीँ प्रदेशमा छ?
तर देशमा घन्टीमा बनिसकेको छ तपाईँ।
बालाजु सोह्रमा छ त अध्यक्ष।
अहिले पछि भएको हो, त्यो पछि भएको हो, अस्ति भर्खर 100% ठाउँमा एमाले चुनाव जितेको छ गाउँमा, बुझ्नुभयो? अति सबै परिचालन गर्छ उसले, सहकारी परिचालन गर्छ उसले है।
तर 23 र 24को घटनाले मानिसहरूको अथवा जनताहरूको मनोबल चेन्ज, मनस्थिति चेन्ज भएको हुनसक्छ।
हो सर भनेको त्यही हो। खोइ के नाप्यो त, खै त मारे मारे भन्छ, के पनि नाप्दैन, किनकि संविधान उही छ।
अबको निर्वाचनले केही देखाउला नि त नतिजा।
तपाईँले अस्ति जेनजी आन्दोलन भयो नि, यो त जेनजीले यसो भद्रगोल त गरेको थिएन नि, सिंहदरबार जलाएको जेनजीले होइन नि, होइन? तपाईँको सर्वोच्च अदालत, न्यायपालिका, व्यवस्थापिका, जुन तपाईँको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनटै जले नि, होइन? त्यो जेनजीले त थिएन, यो त एउटा डिजाइनमा थियो, होइन? अब अहिले छर्लक्क चाहिँ 27 घन्टामा नेपालको संविधान गएको 5वटा बुँदा मात्रै होइन, नयाँ संविधान कोरेर संविधान आएको भए म जान्थेँ
तपाईँ पनि चुनावमा जानुहुन्थ्यो?
होइन। मलाई त कसैले चुनावमा आइज पनि भनेको छैन, म जाने मेरो विचार पनि छैन। म त एउटा
कि तपाईँ फेरि तपाईँले पनि भोट नपाउने हिसाब भोट पाउँदिनँ भनेर चाहिँ नजानु भएको?
होइन, म पाउँदिनँ, मलाई दिँदैन, किनकि म तिक्रम गर्दिनँ, म झुट कुरा बोल्दिनँ, होइन।
तपाईँ सिधा मान्छे।
त्यस कारणले म यो नेपालको संविधान यो खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यस्तै तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, होइन, अनि राइट टु रिकलको व्यवस्था, अनि तपाईँको स्वायत्त अधिकार सहितको संहिता यो हुनु पर्यो, बाहुनवादको अन्त्य हुनु पर्यो। यो भएपछि मात्रै म चुनावमा जान्छु, त्यसमा चाहिँ केही होला। यसरी त्यो यो पैसामा हुने चुनावमा म जान्न, यो पैसाको चुनाव हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार हजुर।